घरमा बसेर बालाजु नेपाल भनेर हाल्ने हाम्रो देवेन्द्र लामिछाने होइन।
फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रमको तयारीमा एकदमै धेरै समय लाग्ने प्रखरमा मतलब देखिएको छ अहिले, किनभने भर्खरै केही समय अगाडि एकजना
कस्तो ठुलो भा।
होइन।
व्यक्ति घुस खान लागिरहेका थिए। त्यसको हामीले जानकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गराएका थियौँ र केही समय अगाडि मात्र म त्यस स्थानबाट दौडादौड गरेर आइपुगेको छु र म आइपुगुन्जेलसम्ममा उहाँले 5 लाख रुपियाँ घुस लिनुभयो
भात पनि होला केही के अरे जे नि हाल्न मिल्छ नि त।
त्यो खाँदैन
बजार कहाँ
रङ्गे हात। यो विशेष गरेर पुनर्निर्माण प्राधिकरणका इन्जिनियर हुनुहुन्छ एकजना, जसले नक्सा अप्रुभ गर्नका
भने
हो नि के चाहिँ
लागि भर्खर केही समय अगाडि 5 लाख रुपियाँ घुस लिनुभएको छ र त्यसरी घुस मागेको थाहा पाएपछि
अप्ठ्यारो हो।
त्यत्रो फाइदा खाएको
घुस मागियो मलाई भनेर सम्बन्धित व्यक्ति हाम्रो सम्पर्कमा आउनुभयो र हाम्रो सम्पर्कमा आइसकेपछि हामीले उहाँलाई अख्तियार
त्यति पनि खाँदैन।
कति फाइदा हुन्छ त?
दुरुपयोग अनुसन्धान आयोगको टोलीसँग सम्पर्क पनि गरायौँ र संयुक्त रूपमा हामीले यसको पर्दाफास गर्ने जमर्को गऱ्यौँ। भर्खरै केही बेर अगाडि मात्र
खानु पनि नखानु, बिरामी भएको नि।
उहाँ समातिनु भएको छ।
के बिरामी दाजु?
पुनर्निर्माण प्राधिकरणका एकजना
भन्दै
टाउको दुखेर रुवा लगाएको।
इन्जिनियर 5 लाख रुपियाँ घुससहित समातिनु भएको छ, जसको रिपोर्ट बन्ने क्रममा छ।
गर्दा
म केही बेर अगाडि उहाँलाई सेटिङ भएको एउटा ठाउँ, काठमाडौँको एउटा ठाउँ थियो जहाँ सेटिङ भइरहेको थियो, त्यहीँबाट भर्खरै फर्किँदैछु।
रुवा लाएर होइन झन् रुवा भएको
म कार्यक्रमका लागि ढिला हुने भएर दौडेर यतातिर फर्किएँ र त्यही बिचमा
छोरा कहाँ
आउँछ पारिपट्टि जहाँ पनि आउनु
घुस लेनदेन भएको छ। भर्खरै हाम्रा टिभी जर्नलिस्टले जानकारी गराएका छन्। यसको डिटेल्स आजको कार्यक्रममा कार्यक्रम सिद्धिनुभन्दा अगावै हामी
के हो?
नाम भन्छु नआउँदैन।
तपाईँहरूलाई देखाउँछौँ। र दर्शकहरू, त्यो सँगसँगै आजको कार्यक्रम विशेष छ।
जाऊ बेचेन।
तपाईँहरूलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा चाबहिल चुच्चेपाटी हाया गेटसम्मको सडक कालो पखले गर्दा हामीले स्पष्ट सोधेका थियौँ, यो सडक केही महिनामा बिग्रियो भने यसको जिम्मेवार को?
इयरफोन के गरे? यो कसको इयरफोन यो? सङ्गीताको।
र सम्बन्धित निकायका व्यक्तिले भन्नुभएको थियो, बिग्रिँदैन, यो पर्मानेन्टली बनाइएको, योजना अन्तर्गत बनाइएको, संयोग मात्र हो भारतीय प्रधानमन्त्री आउनुभएको, तर होइन उहाँका लागि बनाएको होइन, यो पर्मानेन्ट छ, यो एकदम राम्रोसँग बनाइएको भनेर भन्नुभएको थियो।
मिठो बनाएको थियो।
तर 2 महिना नबित्दै सडक भत्किएको छ। आज हामी यसबारेमा प्रश्न सोध्न गइरहेका छौँ, यसबारेमा
लकडाउन अचार पनि हुन्छ।
तरकारी हो।
सिधा कुरा गर्न गइरहेका छौँ। 2 महिना नबित्दै सडकको यो हालत कसरी भयो, आजको कार्यक्रममा हामी सम्बन्धित निकायसँग कुराकानी राख्न गइरहेका छौँ।
दिदी।
आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ दर्शक महानुभावहरू।
ज्ञान खै घटना हो?
त्यसै गरी अर्को सडकको कुराकानी गर्न गइरहेका छौँ हामी। बुटवलको एउटा सडक जहाँ पिचमा बनाउन केही हप्ता मात्र पनि भएको छैन होला, मलाई यहाँ जानकारी केही दिन अगाडि मात्र 10 दिन यो पिच गरेको 10 दिनमा सडकमा घाँस झार उम्रिएको छ। पिच कस्तो भयो होला? विकास निर्माणका यी विषयहरूमा हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ, हेरिरहेका
तेरो नाम के अरे भन्नु मलाई?
ए दिनु है कसले
छौँ र आज हामी यो निर्माण गर्ने कम्पनीसँग कुराकानी गर्न गइरहेका छौँ।
बेला
सम्भव भयो भने उपनगरपालिकाका मेयरसँग अथवा सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ।
कसले खायो
धेरै विषयहरू छन् र त्यो सँगसँगै एम्बुलेन्सको चरम दुरुपयोग, एम्बुलेन्सको प्रयोग,
खै
कति भयो त?
यो एउटा पर्वतको घटना छ।
भात दिनु तँलाई ज्ञानलाई
यो चाहिँ कुस्मामा यो प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्सको चरम दुरुपयोग भएको छ।
भातै खाँदैन नानी। ओइ आमा नगर छोरो।
स्वास्थ्य केन्द्रमा रहेका बिरामी बोक्न प्रयोग हुनुपर्ने यो चाहिँ आफन्तहरू, डाक्टरहरू हुँदाहुँदा वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूलाई बोक्नमा प्रयोग गरिएको छ। यस्ता धेरै अनियमितताहरू छन्। यहाँलाई थाहा छ दर्शकहरू, हामी कुनै अनियमितता, गलत क्रियाकलाप विरुद्ध अलिक चर्को आवाज उठाउँछौँ, सम्बन्धित निकायलाई प्रश्न सोध्छौँ र ती प्रश्नहरू जनता, सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोध्न चाहेका प्रश्नहरू हुन्छन् र ती
तरकारी तरकारी तरकारी
हुन्छ होला।
प्रश्नहरू हुँदा सोद्धाखेरि हामीले केही आलोचनाहरू खेप्न परेको छ, तर हामी त्यसलाई परवाह गरिरहेका छैनौँ, किनभने हामीलाई थाहा छ तपाईँको प्रश्नको प्रतिनिधित्व हामीले गरेका हौँ।
खुर्सानी सोधेको थिएँ, खुर्सानी हालेको तरकारी के लाग्छ?
तपाईँको प्रश्न सोध्ने अधिकारलाई हामीले आफ्नो जिम्मामा लिएर तपाईँका तर्फबाट हामी प्रश्नहरू सोधिरहेका छौँ, रिपोर्टहरू बनाइरहेका छौँ, जसको क्षेत्रसँग सम्बन्धित छ उसैसँग। अन्य विभिन्न रिपोर्टहरू छन्। आजको कार्यक्रमको लागि अलिकति तयारी गर्ने बाँकी, अन्तिम तयारी बाँकी नै छ, त्यसकारण म फेसबुक लाइभबाट बिदा चाहन्छु।
के भन्छ?
भर्खरै समातिनु भएका व्यक्तिको सम्पूर्ण विवरण आउन बाँकी नै छ।
सधैँ केटा
नक्सा पास गर्ने सिलसिलामा 5 लाख रुपियाँ पुनर्निर्माण प्राधिकरणका इन्जिनियरले भर्खरै घुस लिएको जानकारी आइसकेको छ।
पिरो भात पकाएको मिठो।
त्यसको डिटेल्स आज प्रसारण हुने कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु।
मैले बसन्त लाग्यो,
केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्ने बाचा गर्दै बिदा चाहन्छु।
मलाई बसन्त लाग्यो।
नमस्ते।
वाटर है अड्किनु।
छोरो ऊ भनिदेऊ न पढाइ नि।
सायद म त भूमि सुत्ने है आज। तिमी।